प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्रको आफ्नो त्यागलाई कमजोरीको रूपमा नलिन यस्तो चेतावनी।
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू,
2081 सालमा 75औं प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले जनतालाई आफ्नो साथ दिन आह्वान गरेका छन्। उनको सम्बोधनको पूरा भिडियो म अन्त्यमा प्रस्तुत गर्नेछु। त्यसअघि यो वर्षको सम्बोधनका 5वटा मुख्य बुँदाहरू प्रस्तुत गर्नेछु भने त्यसपछि 2080 सालको सम्बोधनका 5 मुख्य बुँदा पनि प्रस्तुत गर्नेछु। अघिल्लो वर्ष नेपालीहरूसँग निकट रहने र सम्पर्कका सबै ढोकाहरू खुला रहने बताएका पूर्व राजाले यो पटक भने देशको समृद्धि र उन्नतिका लागि आफूलाई साथ दिन आह्वान नै गरेका छन्। यो बाहेक पनि उनले भनेका 5 मुख्य बुँदाहरू, नम्बर 1, त्याग गर्नको लागि आफू तयार भएको बताएका छन् पूर्व राजाले। नेपालको उन्नतिको लागि आफू सबै खालको त्याग गर्न तयार भएको बताउँदै उनले राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न र देशको समृद्धि र उन्नतिको निम्ति सबै देशवासीहरूलाई आफ्नो साथ दिन आह्वान गरेका छन्। त्यस्तै दोस्रो नम्बरमा उनले चेतावनी दिएका छन्, देशमा कुनै संकट नआओस् भनेर उदारता राख्दै आफूले त्याग गरेको भन्दै उनले त्यस त्यागलाई कमजोरीको रूपमा नलिन चेतावनी पनि दिएका छन्। त्यस्तै तेस्रो नम्बरमा उनले युवा पलायनको समस्या फेरि पनि उठाएका छन्। देशको इतिहास मेटिँदै गएको र नेपालका होनहार जनशक्ति देशबाट बाहिरिँदै गएको प्रति पूर्व राजा ज्ञानेन्द्र शाहले अघिल्लो वर्ष जस्तै यो वर्ष पनि फेरि चिन्ता व्यक्त गरेका हुन्। त्यस्तै चौथो नम्बरमा 3 दशकमा प्रजातन्त्र हराएको भनेर उनले बताएका छन्। विगत 3 दशक यता प्रजातन्त्र नभएको पूर्व राजाले बताएको कुरा पनि चाखलाग्दो छ, किनकि त्यो 3 दशकभित्र नै पूर्व राजाले प्रत्यक्ष शासन गर्ने प्रयत्न पनि गरेका थिए। उनले प्रजातन्त्र भनेको आश जगाउने प्रणाली हुनुपर्ने, जनताको भरोसा बढाउने प्रणाली हुनुपर्नेमा त्यस्तो नभएको पनि जिकिर गरेका छन्। त्यस्तै पाँचौं नम्बरमा उनले पार्टी विरुद्ध पनि आक्रोश व्यक्त गरेका छन्। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो नबनाउने बताउनुलाई पनि विपक्षीहरूमाथि प्रतिशोध साध्ने गरेको कुरालाई संकेत गरेको जस्तो देखिन्छ।
उदय भएको फागुन 7 गतेको शुभ सन्दर्भमा हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
त्यस्तै पूर्व राजाले आफ्नो इतिहासलाई नाश गरेर उँभो लाग्न नसकिने भन्दै उनले विगतमा भएका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अगाडि बढ्ने चेतना सबैलाई प्राप्त होस् भनेर कामना पनि गरेका छन्। त्यस्तै अघिल्लो वर्ष 2080 सालको प्रजातन्त्र दिवसको दिनमा उनले दिएको सन्देशको सारांश फेरि एकचोटि। नम्बर 1, पूर्व राजा ज्ञानेन्द्रले आफ्नो सन्देशमा आफ्ना जिजु बुवा त्रिभुवनलाई सम्झेका छन्। त्रिभुवनको साथसाथै उनले त्रिभुवन र शहीदहरूले प्रजातन्त्र ल्याउनको लागि गरेको त्यागको पनि उनले स्मरण गरेका छन्। 2007 सालमा राजा त्रिभुवनले आफ्नो गद्दी छोडेर भारतीय दूतावासको शरणमा गएका थिए। त्यसपछि भारतीय दूतावासको सहयोगमा उनी भारत प्रस्थान गरेका थिए। त्यसरी भारत जाँदा उनले आफ्ना सन्तानहरू पनि सबै साथमा लिएर गएका थिए। त्यसरी जाँदा ज्ञानेन्द्र शाह मात्रै नेपालमा छुटेका थिए। त्यसबेला मामा घरमा रहेका 4 वर्षीय ज्ञानेन्द्रलाई तत्कालीन राणा शासकहरूले झिकाएर राजगद्दीमा बसालेका थिए। यसरी बालककालमा नै राजा बनेका ज्ञानेन्द्रले राजा त्रिभुवन फर्केपछि गद्दी छोड्न बाध्य भएका थिए। त्यस्तै दोस्रो बुँदामा पूर्व राजाले प्रजातन्त्र नै उत्कृष्ट शासन व्यवस्था रहेको जिकिर पनि गरेका छन्। उनले आफ्नो सन्देशमा आफ्नो प्रजातन्त्रप्रतिको प्रतिबद्धता पनि व्यक्त गरेका छन्। तर उनको प्रजातन्त्रको परिभाषा भने विश्वव्यापी प्रजातन्त्रको मान्यता अनुरूप नभएर उनले प्रजातन्त्रमा आफ्नो देशको प्रकृति, प्रवृत्ति, संस्कृति र परिवेश अंकित हुनुपर्ने बताएका छन्। देशको भूभाग, भूबनोटका साथसाथै सबैलाई समावेश गर्ने खालको प्रजातन्त्र हुनुपर्छ भन्ने उनले धारणा व्यक्त गरेका छन्। त्यस्तै उनले राज्य पनि आफ्नै शैलीको अनुरूप हुनुपर्ने बताएका छन्। त्यस्तै तेस्रो बुँदामा उनले प्रजातन्त्रलाई अर्थतन्त्रसँग जोडेर व्याख्या गरेका छन्। उनले देशमै गतिलो शिक्षा र क्षमता अनुसारको रोजगारीको व्यवस्था गरिनुपर्ने आवश्यकता औँलाउँदै विदेश पलायनको भयावह स्थितिलाई नियन्त्रण गर्नुपर्ने कुराको संकेत पनि गरेका छन्। अनि चौथो मुद्दामा उनले प्रजातन्त्र पूजनीय हुँदाहुँदै यसको पूजा गरेर मात्र पुग्दैन भनेर पनि भनेका छन्।
उनले प्रजातन्त्र भनेको जनताले जे भन्दछन् त्यो सुन्ने र त्यसलाई गुन्ने हो भन्दै राज्य व्यवस्थाका सबै हर्ताकर्ताले यथार्थका आधारमा प्रजातान्त्रिक व्यवहार देखाउनु पर्ने पनि बताएका छन्। अनि अन्त्यमा उनले पाँचौं बुँदामा नेपालीहरूसँग निकट रहने र सम्पर्कका सबै ढोकाहरू खुला राख्ने कुरा पनि बताएका छन्। अब प्रस्तुत छ पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यको पूर्ण पाठ।
नेपालमा प्रजातन्त्रको मिरमिरे बिहानी उदय भएको फागुन 7 गतेको शुभ सन्दर्भमा हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र स्थापनाका निम्ति उदारता दर्शाई बक्सिने हाम्रो जिजु बुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै यो अवसरमा मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी उच्च सम्मान भाव राख्दछौँ। प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्ने हो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनु पर्दथ्यो। यसबाट हामी कोही विमुख छैनौँ। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। यसमा कहीँ कसैको शङ्का हुनु हुँदैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह वा विरोध प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नु पर्दछ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। सबैको पहिचान हुनुपर्दछ। सबैको अस्तित्व सुरक्षित हुनुपर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आआफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन, लाखको ऋणभारको बोझ छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ। हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन, यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्दछ। जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ। प्रजातन्त्र फल्दै फुल्दै जाँदा हामी सबैको भाग्य र भविष्य चम्कन्छ भन्ने भावना जागृत गराउने हुनुपर्दछ। तर 3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने, सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। हाम्रो यो नेपाल देश भक्त पुर्खाहरूले फलाएको र फुलाएको सुन्दर राष्ट्र हो। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। त्यति मात्र होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण, निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
प्रजातन्त्र दिवसको दिनमा पूर्व राजा ज्ञानेन्द्रले गरेको सम्बोधन तपाईलाई कस्तो लाग्यो? के साँच्ची नै पूर्व राजा अब सक्रिय रूपमा राजनीतिमा लाग्ने संकेत गरेका हुन् त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट 74औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बक्सेको शुभकामना शीर्षकमा उनले नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई सम्बोधन गर्दै लेखेका छन्। फागुन 7 गतिको समय सन्दर्भमा हामी प्रत्येक वर्ष राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने गर्दछौँ। यस अवसरमा हामी प्रजातन्त्रप्रति प्रतिबद्ध हाम्रा प्रातःस्मरणीय पूज्य जिजु बुबाज्यू राष्ट्रपिता श्री 5 त्रिभुवनको त्याग र उदारताको स्मरण गर्दै प्रजातन्त्रका अथक योद्धा वीर शहीद सबैमा श्रद्धाभाव राख्दै हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र आजको युगको सर्वस्वीकार्य राजनीतिक विश्व व्यवस्था हो। प्रजातन्त्रको प्रगति हुँदै जानु अपरिहार्य देखिन्छ, किनभने यो इतिहासमा पाइने सबैभन्दा समान, सबैभन्दा पुरानो र सबैभन्दा स्थायी प्रकृति पद्धति हो। प्रजातन्त्रमा आफ्नो देशको प्रकृति, प्रवृत्ति, संस्कृति र परिवेश अंकित हुनुपर्दछ। यसैगरी आफ्नो भूबनोट, आफ्नो भूभाग भित्रका विविध समाज सबैलाई संलग्न पार्नुपर्दछ। सबैलाई समाविष्ट गर्ने र सबैको विशेषता, योग्यता र योगदानलाई प्रजातन्त्रमा फल्न फुल्न दिनुपर्दछ। आफ्नो राष्ट्रको मौलिक मान्यता तथा आफ्नो सामाजिक संरचना मुताबिक आफ्नो शैली, पद्धति र परिपाटी अनुरूप राज्य पद्धति कायम रहनै पर्दछ। प्रजातन्त्रभित्र अर्थतन्त्र पृथक हुन सक्दैन। आफ्नो स्रोत, साधन र सिप सबै यसमा समाहित हुनुपर्छ। यसैबाट नै प्रजातन्त्र बलियो र गहकिलो बन्दछ। सबैले मिठो खान पाउने, सबैले राम्रो लाउन पाउने, सबैले स्वस्थ, शान्त र सन्तुष्ट भएर बाँच्न सक्ने, सबैलाई त्यसमै गतिलो शिक्षा र सबैको क्षमता अनुसार रोजगारीको व्यवस्था हुने भएमा नै प्रजातन्त्रको रसिलो अर्थ रहन्छ। प्रजातन्त्र पूजनीय अवश्य हो, तर यसको पूजा शब्दले मात्र गरेर पुग्दैन। यसको पूजा कर्म कर्तव्यले, त्याग र उदारताले, निष्ठाको राजनीतिले एवं सही प्रकारको आचरणले मात्र हुने हो। जनता जनार्दनले जे भन्दछन् त्यो सुनौ, त्यसलाई गुनौ र राज्य व्यवस्थाका सबै हर्ताकर्ताले धरातलीय यथार्थका आधारमा प्रजातान्त्रिक विधि व्यवहार झल्काउनु पर्दछ। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता तथा जनताको उत्थानमा निरन्तर लागिरहने प्रतिबद्धता हामी राख्दछौँ। प्रजातन्त्र दिवसको यो शुभ सन्दर्भमा हामी सदैव नेपाली जनसँग निकट रहिरहने र सम्पर्कका निम्ति हाम्रा सबै द्वारहरू खुल्ला रहने शुभेच्छा भाव पनि राख्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। 2080 साल फागुन 7 गते भनेर यो विज्ञप्ति जारी गरिएको छ। र यसको साथसाथै फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले एक पेज लामो विज्ञप्ति जारी गर्दै नेपालको निरन्तर अधोगतिप्रति अब आफू मौन रहेर बस्न नसक्ने बताएका छन्। नेपाल एकीकरणको झन्डै 240 वर्षपछि आफूले शासकीय सत्तालाई जनताको नासो ठानेर जनतालाई नै बुझाएको बताउँदै पूर्व राजा शाहले अहिले कुशासन, भ्रष्टाचार, निराशा लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटामा नेपाल फसेको प्रतिक्रिया दिएका छन्। त्यस्तै उनले देश जोगाउन दलहरूलाई राजसंस्थासँग सहकार्य गर्न समेत उनले आह्वान गर्न भ्याएका छन्। अब आफू मौन रहन नसक्ने बताउँदै राजसंस्था नै सकिँदा पनि आफूले संयमता नगुमाएको र देशभक्ति पनि नगुमाएको कारणले देश छोडेर नगएको पनि लेखेका छन्। प्रस्तुत छ पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको प्रेस विज्ञप्तिको पूर्ण पाठ। श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट 73औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बक्सेको शुभकामना। नेपाली दिदी बहिनी तथा दाजुभाइहरू, प्रजातन्त्र दिवसको सन्दर्भमा हामी प्रजातन्त्रका उत्प्रेरक हाम्रा पूज्य जिजुबुवा राष्ट्रपिता श्री 5 त्रिभुवन सहित प्रजातन्त्रका निम्ति त्याग, उत्सर्ग र योगदान गर्ने सबैको स्मरण गर्न चाहन्छौँ। जनचाहना बमोजिम राजसंस्थाले गति दाउमा राखेर प्रजातन्त्रका लागि जनतासँग हातेमालो गरेको आठौं दशक पुग्दै गर्दा यसका सबल र सुधार गर्नुपर्ने पक्षको समीक्षाका साथै ऐतिहासिक क्षणको विस्तारित एवं यथार्थपरक स्मरण नयाँ पुस्ताको ज्ञान र प्रेरणाका लागि आवश्यक भइसकेको छ। बडा महाराजधिराज श्री 5 पृथ्वीनारायण शाहदेखि आजको समयावधिसम्म हेर्दा नेपालको राज परम्परा सदा नै लोकसम्मत, प्रजातान्त्रिक, युगानुकूल, जनहितकारी र विकासमुखी रहिआएको छ। नेपाल एकीकरणको झण्डै 240 वर्षपछि हामीबाट शासकीय सत्तारूपी जनताको नासो जनतालाई नै बुझाएका थियौं। विविधतापूर्ण नेपाल अधिराज्यलाई थप प्रतिनिधिमूलक र समावेशी बनाउने प्रयासको विस्तार स्वागतयोग्य भए पनि अहिले कुशासन, भ्रष्टाचार, निराशालाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटामा नेपाल फसेको छ। प्रविधिको विकास र अन्तर्राष्ट्रिय सन्निकटताले समाजका आधुनिक अपेक्षाहरू सम्बोधन गर्ने विधि निषेध होइन, सहकार्यको राजनीतिमा अन्तर्निहित छ। अहिले युवाहरूको हकमा नेपालको इतिहासमै अद्वितीय जनसांख्यिक लाभांशको चरणबाट गुज्रिरहेको छ। यस्तो अवस्था अब धेरै अवधि रहने छैन। युवाहरू आफ्ना सम्भावना र अवसरबाट वञ्चित हुने अवस्था आम नैराश्यतामा बदलिने जोखिम बढ्दो छ। हालै सम्पन्न आम निर्वाचनमा युवाहरूको सहभागिता र केही आशा लाग्दा नतिजाहरूबाट मुलुकको आगामी दिशाबारे आकलन गर्न सकिन्छ। विगत 20 वर्षमा दशौं लाख युवा विदेश पलायन र फराकिलो डायस्पोराको निर्माण, विप्रेषण समाज र अर्थतन्त्र दुवै ठूलो मात्रामा आश्रित हुँदा सकारात्मक र नकारात्मक असरबारे आगामी उज्यालो भविष्यको लागि राष्ट्रिय बहस जरुरी भइसकेको छ। देश बलियो बनाउने, समाजलाई आफ्नो राष्ट्रिय परिचयसहित रूपान्तरण गर्ने र भावी पुस्तालाई समुन्नत नेपाल छोडेर जानको लागि राजनीतिक तथा सामाजिक रूपले दबाव दिन सक्ने युवा शक्ति बाहिर हुँदा राजनीतिक दलका नेताहरूलाई हाइसन्चो भएको भान होला। तर कडा मेहनत गरी आफ्नो खुट्टामा उभिन खोज्ने स्वाभिमानी नेपालीहरू अहिले निराश छन्। देशभित्र उज्यालो सम्भावना नदेखिएकोले अप्रिय बाटो रोज्न बाध्य छन्। देशको परिस्थितिले आशा जगाउन नसक्दा हिमाल, पहाड र तराई मधेसका सबै दीन दुखी नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमै गरिखाने माहौल नहुनु भन्ने सोचले जरा गाड्दै जानु चिन्ताको विषय हो। स्वदेशमै उद्यम गर्ने र स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले कर्मशील युवाहरू अगाडि बढ्न खोज्दैछन्। राज्य संस्थाको बागडोर जसजसका हातमा दोहोरिँदै तेह्रिँदै आए पनि वा फेरिँदै बदलिँदै गए पनि हाम्रो विद्यमान राज्य व्यवस्थाले जनताको सुख, शान्ति र राष्ट्रले श्री समृद्धिमा कुनै गहन योगदान दिन सकेको देखिन्न। देश र जनताभन्दा दलगत, पारिवारिक र व्यक्तिगत लाभ र लालचको जन्जालमा राजनीतिक दलका धेरै नेताहरू फँसेका छन्। तिनका धेरै कार्यकर्ताहरूलाई राजनीतिक छत्र छाया नभई जीवनमा केही हासिल गर्न सकिँदैन भन्ने मनोभाव विकसित गरिएको छ। प्रश्न गर्न नसक्दा र नपाउँदा दलहरूको आन्तरिक सुधार एवं विकल्पको गुन्जायस नदेखेको आभास समाजमा उजागर भएको छ। दलहरूले नेपालको निम्न एवं मध्यम वर्गको मुद्दामा मौन रहने प्रवृत्ति बढ्दो छ। शासकीय उत्तरदायित्व र गाम्भीर्यताको कमी देशभित्रका सवालमा मात्र होइन, परराष्ट्र सम्बन्धमा पनि देखिन थालेको छ। नेपालको सार्वभौमिक परिचयमा नै आँच आउने गरेर कमजोर मानसिकताका साथ स्वार्थ केन्द्रित अपरिपक्व परराष्ट्र नीतिको अभ्यास गम्भीर चिन्ताको विषय भएको छ। नेपालको अत्याधिक बहुसंख्यक जनताले चाहेको निर्णय स्वीकार्ने हाम्रो वंश परम्परा र संस्कार हो। शोकाकुल अवस्थाको अत्यन्तै प्रतिकूल पलहरूमा पनि हामीले संयमता र देशभक्ति गुमाएनौं र देश छोडेर पनि गएनौं। तर नेपालको निरन्तर अधोगतिप्रति अब हामी मौन रहन सक्दैनौं। यी यावत वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिरा चिरा पर्न थालेको छ। अब यो देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राजसंस्था आएर आपसी विश्वासका साथ सहकार्यको लागि विलम्ब गर्नु हुँदैन। यस वर्ष यो दिवस मनाउँदै गर्दा नयाँ पहलको प्रण गर्दै नेपालको प्रजातन्त्रलाई थप उन्नत र सार्थक बनाऊ, देशभक्ति, सुशासन, आर्थिक प्रगति, सार्वभौमिक भावना र सनातन धर्मसहितको नेपाली पहिचानको सम्वर्धन गर्ने गराउने ध्येय नै मूल मान्यताको रूपमा स्थापित गरौं। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। 2079 साल फागुन 7 गते भनेर उनले विज्ञप्ति टुङ्ग्याएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह दुई चारजना मान्छेहरू वरिपरि देख्ने बित्तिकै जोसिने गरेको भन्दै टिप्पणी गरेका छन्। प्रजातन्त्र दिवस फागुन 7 गते आइतबार विराटनगर पुगेका ओलीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व राजा शाह आफै अलमलमा रहेको बताएका थिए। यसअघि गत फागुन 1 गते एमाले केन्द्रीय सदस्य समेत रहेका मेडिकल व्यापारी दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र उनका छोरा पारस शाहलाई समेत सहभागी गराएर मेचीनगर 6 मा नागरिक बचाउ महाअभियानको उद्घाटन गरेका थिए। सो बारेमा सोधिएको प्रश्नको जवाफमा केपी शर्मा ओलीले भनेका थिए, पार्टीले चलाएको देख्नुभयो त्यो प्रोग्राम? केन्द्रीय सदस्य त हुन सक्ने भयो, कारबाहीको किन चिन्ता भयो, किन रमाइलो मान्नुहुन्छ? पानीले आफ्नो लेभल आफै मिलाउँछ, मिलाउँदै हिँड्न पर्दैन भनेर उनले प्रतिक्रिया दिएका थिए।
केपी ओली मेरो हजुरबुवा हो, मलाई उहाँको माया लाग्छ। उहाँले राष्ट्रियताको कुरा गर्नुहुन्छ, खालि त्यही लिपुलेख र चुच्चे नक्साको कुरा गर्नुहुन्छ। हजुरबुवा, तपाईँको केन्द्रीय सदस्य तपाईँले राख्नुहोस्, मलाई चाहिँदैन।
पूर्व राजाको वक्तव्यको बारेमा प्रतिक्रिया दिँदै ओलीले 15 वर्ष अघिसम्म राजाले नै नेपाल चलाइरहेका थिए र 240 वर्षसम्म राजाले चलाएको देशमा के प्रगति भएको थियो भनेर प्रश्न गरेका थिए।
के बनाउनु भएको थियो उहाँहरूले? स्क्यान्डिनेभियन देशको तुलनामा हुनुहुन्थ्यो कि अरू देशहरूको तुलनामा हुनुहुन्थ्यो कि कहाँ पुर्याउनु भएको थियो देशलाई? अहिले त यो 15 वर्ष न भयो उहाँहरूको हातबाट जनताले लिएको। 15 वर्षमा कतिवटा कुरा मिल्दै होला, मिलाउनै पर्ने होला। 15 वर्ष न हो, 250 वर्ष त खाएको छैन होला नि।
उनले भनेका थिए, ज्ञानेन्द्रजी आएर पोलिटिक्समा हिँडिराख्नु भएको छ, दियो बाल्नुभयो के रे मेचीमा गएर, भएकै छ त। विक्रम सम्वत 2078 सालको प्रजातन्त्र दिवस फागुन 7 को अवसरमा पूर्व राजा ज्ञानेन्द्रले सरकारलाई अल्मलिएको सरकार भनेका छन् भने संसदलाई भत्किएको संसद भनेर नाम दिएका छन्। त्यस्तै न्यायालयलाई बिग्रिएको न्यायालय, निर्वाचन प्रणाली भाँडिएको भन्दै समाज नै विभाजित रहेको भनेर उनले नामाकरण गरेका छन्। प्रजातन्त्रलाई नै बिगार्न चक्रव्यूह रचिएको भन्दै पूर्व राजा ज्ञानेन्द्रले एक पेज लामो शुभकामना सन्देश जारी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रको शुभकामना सन्देशको पूर्ण पाठ यस्तो रहेको छ। सो शुभकामना सन्देशको सुरुमा श्री 5 महाराजधिराज भनेर आफूले आफूलाई सम्बोधन गरेर ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट 72औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा बक्सेको शुभकामना भनेर भनिएको छ। उनले लेखेका छन्, नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, प्रजातन्त्र दिवसको सन्दर्भमा हामी सर्वप्रथम प्रजातन्त्रका निम्ति उद्यत रहने पूज्य जिजुबुवा राष्ट्रपिता श्री 5 त्रिभुवन सहित प्रजातन्त्रका निम्ति त्याग, उत्सर्ग र योगदान गर्ने सबैको स्मरण गर्न चाहन्छौँ। जनताद्वारा जनहितका निम्ति प्रतिनिधित्वका आधारमा कुनै शासकीय सुप्रबन्ध नै सही प्रजातान्त्रिक प्रणाली हो। राष्ट्रियता बिनाको प्रजातन्त्र आकाशमा महल बनाएको जस्तो हुन्छ। न त्यो कसैको सुरक्षा कवच, न त्यो कसैको न्यायको छाता बन्न सक्छ। राष्ट्र र राष्ट्रियता सहितको प्रजातन्त्रको लागि जनता र राजा सधैँ एक रहिआएका छन्, रहिरहनेछन्। प्रजातन्त्रको नाममा पछिल्ला दशकमा भइरहेको अभ्यासले एकतालाई सङ्कटपन्न अवस्थामा पुर्याएको र जनतालाई निराशाको दहमा डुबाउँदै लगेको महसुस हुँदै आएको छ। यसो हुनुमा नेतृत्वको मात्र दोष हो कि प्रणाली नै परिवर्तन योग्य छ भन्ने बारेमा समीक्षा गर्न अब हामी सबै नेपाली तयार हुनुपर्दछ। प्रजातन्त्र कसैले कसैलाई दिने दान अनुदान होइन। यो व्यवस्था त आफ्नै आचरण र अभ्यासबाट फल्दै फुल्दै जाने प्रणाली हो। अरूले ओढाइदिएको आसमान मुनि छिरेर ओभानो बन्ने र धरातलको मान्यतालाई भुल्ने परिपाटी प्रजातन्त्र हुन सक्दैन। जनतालाई भोक, रोग र शोकमा राख्नु प्रजातन्त्र होइन। आफ्नो देशको प्रकृति र परिवेशबाट पृथक भएर बाहिरी लोभ प्रलोभनमा पर्नु पनि प्रजातन्त्र होइन। प्रजातन्त्र निर्देशित र नियन्त्रित हुँदैन। यो स्वतःस्फूर्त एवं लोकसम्मत हुन्छ र हुनुपर्दछ। अल्मलिएको सरकार, भत्किएको संसद, बिग्रिएको न्यायालय, भाँडिएको निर्वाचन प्रणाली र विभाजित समाजको चक्रव्यूहले प्रजातन्त्रलाई कता पुर्याइरहेको छ, विचारणीय प्रश्न छ। आजको यो ऐतिहासिक दिनमा जनताले अपेक्षा गरेको, रोजे खोजेको सही शासन पद्धति र विधि विधानमा लाग्न सबैको ध्यान जाओस्, यही हाम्रो कामना छ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल, 2078 फागुन 7 गते भनेर उनले शुभकामना सन्देश टुङ्ग्याएका छन्। चाखलाग्दो कुरा चाहिँ फागुन 7 गतेकै दिन राजावादी भनेर चिनिएका प्रजातन्त्र पार्टीका कमल थापाले नयाँ पार्टी खोलेर त्यसको घोषणा सभा पनि गर्नेवाला छन्। पूर्व राजा र राजपरिवारले उनलाई अध्यक्षबाट हटाएको भन्ने आरोप लगाइरहेका कमल थापाले यसअघि गीतालाई समातेर पार्टी फुट्न दिन्न भनेर सार्वजनिक रूपमा बाचा गरेका थिए।
सम्पूर्ण कार्यकर्ताहरू, देशभरि टेलिभिजन हेरिरहनुभएका हजारौं लाखौं साथीहरू, विदेशमा बसेर पनि हेरिराख्नुभएका पार्टीलाई माया गर्ने साथीहरूलाई साँची राखेर प्रतिज्ञा गर्दछु, म कहिले पनि पार्टी फुटाउने छैन।
उनले गीता समातेर गरेको बाचाको प्रतिकूल अहिले नयाँ पार्टी खोलेर पार्टी फुटाएका छन्।
तपाईहरुलाई विश्वास लागेन, मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राजसभालाई कदापि फुट्न दिने छैन।
31 वर्ष लामो पार्टीको सम्बन्ध आजबाट म टुट्न गएको छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएको छु।
71औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्रमा जनशक्ति र जनसम्मति विशिष्ट पक्ष रहने भन्दै निषेध र विभेदको राजनीतिले मुलुक दिन प्रतिदिन जटिलमा फस्दै गएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रको सन्देशको पूर्ण पाठ यस्तो रहेको छ। पूर्व श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट 71औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बक्सेको शुभकामना। नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, 7 दशक अघि फागुन 7 गतेका दिन नेपालमा प्रजातन्त्रको मिरमिरे घाम उदाएको हो। यसका निम्ति हाम्रा जिजु बुबा राष्ट्रपिता श्री 5 त्रिभुवन, अमर शहीदहरू तथा प्रजातन्त्र प्रेमी जनताको अथक योगदानप्रति हामी यस अवसरमा हार्दिक नमन गर्दछौं। प्रजातन्त्र आधुनिक शासन पद्धतिको सर्वोत्तम विधि व्यवस्था हो। विश्वमान्य प्रजातन्त्रको सिद्धान्त अनुरूप नेपालमा प्रजातान्त्रिक विधि व्यवहार अघि बढोस् भन्ने हामी सबैको आकांक्षा हो। प्रजातन्त्र प्राप्तिको 70 वर्षपछि आएर पनि हामी अहिले प्रजातन्त्रकै विषयमा विवाद, द्वन्द्व र बहसमै व्यस्त छौं, ग्रस्त छौं। प्रजातन्त्रमा जनशक्ति र जनसम्मति नै विशिष्ट पक्ष हो। जनताको आस्था, चाहना र जनभावना अन्तत अमिर रहन्छ। यसलाई मेट्न खोजेर बटारेर त्यो मेटिँदैन, बटारिन्न। नेपाल जनता र राजाको सहमतिबाट खडा भएको र त्यसको अस्तित्व रक्षा पनि सहमतिबाट मात्रै हुने यथार्थको अवज्ञाले निषेध र विभेदको राजनीति सुरु गरिएकोमा मुलुक दिन प्रतिदिन जटिलतामा फस्दै गएको महसुस आम नेपालीले गरिरहेका छन्। प्रजातन्त्र भनेको आवधिक निर्वाचन र दल विशेषको नेताहरूको शासन प्रणाली मात्र होइन, यो सामाजिक जीवन पद्धति पनि हो र हरेक नागरिकले प्राप्त गर्ने सन्तुलित खुसीमा मात्र प्रजातन्त्रको प्राण अटुट रहन्छ। यसमा राष्ट्रको प्रतिष्ठा बढाउन हामी कति समर्थ भएका छौं? सबैले मातृभूमिको पवित्र माटो छातीमा राखेर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। हामी सबै नेपालीलाई सत्मार्गमा चल्ने प्रेरणा भगवान श्री पशुपतिनाथले प्रदान गरून्। जय नेपाल। मिति 2077 साल फागुन 7 गते। यसरी प्रजातन्त्र शब्द पूजाले मात्रै गरेर नपुग्ने भनेर पूर्व राजा ज्ञानेन्द्रले दिएको सन्देशको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले राजगद्दीबाट बाहिरिएपछि पनि पूर्व राजाको राजकीय सत्तामा रहने इच्छा प्रतिबन्धित गरेको जस्तो देखिन्छ त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला र साथै प्रजातन्त्र दिवसको अवसरमा तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।